जो नयाँ नयाँ अहिले फेसबुकमा कन्टेन्टहरू बनाउँदै हुनुहुन्छ, फेसबुकको रिच हाई बनाउनको लागि, फलोवर्सलाई मोनिटाइजेसनसम्म लानको लागि चाहिँ दिनरात लागिरहनु भएको छ, उहाँ साथीहरूलाई सहकार्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त यहाँहरूले पनि सपोर्ट गर्नुहोला र मैले पनि सकेसम्म सपोर्ट गर्दछु लाइक कमेन्ट गर्नको लागि र फुल वाच पनि गरिदिनु होला। लाइक कमेन्ट मात्रै गरेर हुँदैन, हेर्दै नहेरिकन वाच नगरिकन त्यतिकै कमेन्ट र लाइक गरेर मात्रै तपाईँलाई पनि फाइदा हुँदैन, आफू मलाई पनि फाइदा हुँदैन, होइन? म सरस्वती सर्वप्रथम त तपाईँहरूले पर्सनल ड्यासबोर्डमा चाहिँ फेसबुकलाई बनाएर चाहिँ फलोइङमा राख्नु होला र त्यसपछि तपाईँको सबै फ्रेन्डहरू, फेसबुकका फ्रेन्डहरू फलोमा कन्भर्ट हुन्छन्। त्यस पछाडि क्रमसँग आफ्नो दैनिकी सुरु गर्नुहोला। टाइपिङ मार्फत कुनै आफूले मनमा लागेको कुरा राख्न पनि सक्नुहुन्छ। भिडियो कन्टेन्टहरू बनाएर ओरिजिनल भिडियो कन्टेन्ट बनाउनु होला। काहीँ पनि टिकटकबाट उठाएर नहाल्नु होला। इन्स्टाग्राम लगायत अन्य प्लेटफर्मबाट चाहिँ त्यो लोगोसहितको टिकटकहरू हालेको देख्छु म, होइन? मैले पनि पहिले त्यसो गर्थेँ र मेरो फेसबुक चाहिँ एकदमै रिच डाउन भएर म भर्खर भर्खरै चाहिँ सुरु गरिरहेको छु फेरि कामहरूलाई भ्याएसम्म, र माया पनि गरिरहनु भएको छ सम्पूर्णले। आफूले जानेको काम, गरेको काम गर्दाखेरि केही पनि फरक पर्दैन, होइन? अहिले फेसबुकमा पहिले पहिले मान्छे फेसबुकमा नचिनेको मान्छे साथी भयो भने के होला भन्थे नि। अहिले फेसबुकमा तपाईँको एउटा साथी मात्रै बढ्यो भने पनि एकदम राम्रो कुरा हो, दिनमा एउटा दुईवटा बढ्यो भने पनि। किनभने त्यसो हुँदा हुँदाखेरि तपाईँको फेसबुकको मोनिटाइजेसन हुने एकदमै सम्भावना हुन्छ र पछि गएर तपाईँले इन्कम पनि गर्न सक्नुहुन्छ। अहिले अरू अरू सोसियल मिडियाले भन्दा, अरू प्लेटफर्मले भन्दा फेसबुकले धेरै पैसाहरू पे गरिरहेको छ, तर आफूले काम गर्न सक्यो भने। त्यही नै हो। अरू अन्य जानकारी यहाँहरूलाई केही छ भने कमेन्ट गर्नुहोला। आफ्नो कन्टेन्टहरू ओरिजिनल बनाउनु होला, कतैको कपी पेस्ट गरेर चाहिँ कुनै पनि कन्टेन्ट नहाल्नु होला। अनि एकअर्कालाई सपोर्ट गर्नुहोला। डेली भ्याएसम्म धेरै हाल्दा पनि हुन्छ, नभए एउटा दुईवटा चाहिँ रिल्सहरू हाल्नु होला, एक दुईवटा स्ट्याटसहरू लेख्नु होला। राम्रो राम्रो खालको अडियन्सलाई चाहिँ एकदम के भन्छ भुलाउने खालको, हेर्न बाध्य बनाउने खालको भन्न चाहन्छु। अन्य जानकारी लिँदै गरौँला, दिँदै गरौँला। के लाग्छ मनमा कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।